गुड मर्निङ सबैजनालाई। यति बेलाको टाइम टक्क अनुहारमा घाम परिरहेको छ। अनि यतातिर चाहिँ हाम्रो साथी छ दुईजना, बिहानको ब्रेकफास्ट टाइममा चलिरहेको छ होइन, देख्न सक्नुहुन्छ।
क्यान्सरको अन्डा चाहिँ सानो रहेछ।
सेलरोटी खाँदैछौँ हामी। अनि त्यसपछि होइन यतातिर होइन के हो खोइ अन्त तपाईँको अन्त त सानो रहेछ।
चित्रको अन्डा हो।
क्या चित्र
क्या बात कर रहे हैं?
चित्र गर्नु परेछ यार तपाईँलाई त, हो कि साँच्ची? ल हेर्नु, ल हेर्नु त, किन गर्नु जानु पऱ्यो। सर नमस्ते, नमस्कार भाइ। अनि यतातिर यस्तो रमाइलो चल्दैछ।
टोली चाहिँ कहाँ हुनुहुन्छ?
तल
ठुलो आँगनमा।
तल
उहाँले ब्रेकफास्ट लिइसक्नु ब्रेकफास्ट।
बेलुका राति।
खानेछ अब यहाँ तल बस्ने नानी।
हेलो गाइज, अहिले चाहिँ हामी बिहानको टाइममा यताबाट अब फेरि एकछिन हामी भ्यू साइड जान लागिरहेको छौँ होइन। उता माथि कोर्टतिर पुग्छौँ, भगेरथान मन्दिर साइडतिर पनि जाने प्लानिङमा हो। र अहिले चाहिँ हामी खाजासाजा खाएर पनि हिँडिसकेका छौँ। हाम्रो हेर्छ देखिनु भइरहेन किन हो। अनि यस्तो छ, फुलै फुलको स्वागत छ गेटमा होइन। अनि यस्तो यता मन परेको। अनि यतातिर होइन यस्तो दामी छ। यताबाट हामी फुल भिरमा लर्केको म त अझै नि तिमीलाई पर्खेको, टुटे टुटे पानी खुवाउनलाई आएको, फुलै फुलको बगैँचा भेटाएको भिरमा लर्केको, मन परेको फुल भिरमा लर्केको म त अझै नि तिमीलाई पर्खेको।
मन परेको
हेलो,
गोपाल सर,
घुम्नलाई आएको।
Good morning. खाटबाट खसेर घाइते भयो म।
ए अँ त नि यार, त्यो कुरालाई विस्तृतमा बताउनु त, म त्यो जान्न चाहन्छु के हो खासमा त्यो भएको चाहिँ भन्नु त।
अकस्मात के जस्तो सोचेँ म त।
अकस्मात कति बजीतिरको बिहानको त्यस्तै 5 बजी 5-6 बजीतिरको घटना हो त्यो।
5 बजे पछाडिको
के भएको खास भन्नु त?
अकस्मात खसियो।
खसियो केही
खसेपछि बल्ल थाहा पाइयो।
त्यहाँभन्दा अगाडि मलाई पनि थाहा छैन, तपाईँ खसेपछि हामीले पनि थाहा पाएँ कि। म निन्द्रामै थिएँ, निन्द्रामै सुनेको भनेको भुवाको आवाज हो कि, आवाज भुवाक्क गरेको सुने।
पछाडि जस्तो तरिकाले
अनि यत्रो मान्छे अनि लड्यो यार, धन्न केही भएन अरे कि सुरुमै फेरि कहाँ कहाँबाट लड्यो त कि खाटबाट लडेर है लड्यो यार धन्न केही भएन यार भने।
चोट
मन परेको फुल भिरमा लर्केको म त अझै नि तिमीलाई पर्खेको। जाने होइन, हामी अब यताबाट माथि साइडतिर जान्छौँ, जाउँ अगाडि। हामी चाहिँ पुनः समाज भवनमा आइसक्यौँ। यहाँबाट देख्न सक्नुहुन्छ हामी कस्तो मिठो भ्यू आयो कि। यस्तो दामी भ्यू छ पछाडिपट्टि ब्याक साइडमा चाहिँ होइन। सानो गाउँ छ, एकदम मिलेको बस्तीहरू रहेको ठाउँ छ यहाँ चाहिँ। त्यसको लागि चाहिँ आउनै पर्ने चाहिँ टुटे पानी होइन। पानी शान्त एकदम हल्ला रहित कोलाहल रहित वातावरणमा यस्तो शान्त ठाउँमा होइन, चिसो शीतल हावापानीमा बसेर चाहिँ गुरुङ समाजको म वातावरण। अहिले कहाँ घुम्नलाई आएको फुल जस्ती मायालु भेटाएको भिरमा लर्केको, मन परेको फुल भिरमा लर्केको म त अझै नि तिमीलाई पर्खेको।
ताली पुगेन है, ताली पुगेन।
यति बेला चाहिँ हामी यहाँ मन्दिर दर्शनको लागि जान लागिरहेका छौँ है। टुटे पानीमा रहेको यहाँ सानो मन्दिरमा जान लागिरहेको छौँ। सरहरू उक्लिसक्नु भएको छ। सानो सानो थुम्कामा चाहिँ मन्दिर रहेको छ टुटे उसमा ठुलो ढुङ्गामा। अनि म त कति हो यार, माग्न पनि धेरै कुरा छ यार, के चाहिँ माग्ने के चाहिँ माग्ने, पहिला के माग्ने होला। ल अब चाहिँ हामी यहाँ माथि मन्दिर रहेको छौँ। एकखेर मन्दिर दर्शन गर्ने भन्ने सोच आयो हामी सबैको होइन बिहानमा।
मन परेको फुल भिरमा लर्केको टिटिट हो र। कति दिन भयो आज? त्यस्तै लाग्थ्यो मलाई नि। हामी चाहिँ मन्दिरमा आइसकेका छौँ। शरीरले काफल टिप्यो। गाइज हामी चाहिँ यहाँ काफल खाँदैछौँ है, खाँदैछौँ अरे अरूले खानु हो, मैले चाहिँ हेर्दैछु। ए मलाई पनि हो, thank you एउटा खाएँ
Congratulation, congratulation, great, successful person.
पनि हो, thank you एउटा खाएँ मैले।
त्यो मान्छेहरू हेर्दैन है।
कस्तो अमिलो बस। लाउनु त, म टिप्छु। यु काफल गाइज, काफल काफल खानु भयो। अनि सुन्नु न, पाकेको छ झन् माथि। पाइयो भाइ, लाउनु है।
उ त अर्को। ल।
कहाँ हो खोइ?
यहाँ छ।
लाउनु लाउनु लाउनु।
भयो।
बुढो मान्छेलाई त्यो भिरमा जान नपठाऊँ भन्ने कुरो हो क्या हाम्रो।
यहाँ।
लाउनु लाउनु, पाकेको पनि लाउनु, पाकेको छ कि। अब चाहिँ हामी सर र हामी यहाँ मन्दिरबाट चाहिँ दर्शन गरेर अहिले केटकेटीलाई सानो बालखाला बोकेर हिँडेको छु।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो, नाटकै हो, नाटकै हो।
अब हामी
यस्तो बाटोमा पनि उहाँले चाहिँ समाजसेवा गर्दै हुनुहुन्छ।
चाहिँ यतिखेर भ्यू टावर चढ्ने प्रोसेसमा छौँ होइन। ठुल्ढुङ्गामा रहेको भ्यू टावर, जहाँबाट चाहिँ सबै दृश्यहरू मनोरम तनहुँको विभिन्न भागहरू देख्न पाइन्छ। चोन्दी बेसीदेखि लिएर लमजुङ जिल्लाको भ्यूहरू चाहिँ, लमजुङको भागहरू हेर्नको लागि चाहिँ हामी भ्यू टावर चढ्दैछौँ, भ्यू टावर जाँदैछौँ। उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरीलाई, सुन काले दाई। यस्तो बुढा मान्छे नि यस्तरी। ए बेला त रातभरि बोकेर नि बस्छु जस्तो लाग्छ, के सोच्यो बुढाहरूले नि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
दम चाहिँ बढ्दो रहेछ। हामी हेरिरहेको छौँ यहाँ चाहिँ तपाईँहरूले गुरुङ समाजको जब मान्छे मृत्यु हुन्छ त्यसपछि चाहिँ के भन्छ त यसलाई?
च्यान डाँडा।
चियान त भन्छ कि यसको नाम के हुन्छ कि मूर्ति जस्तो कि यसको? ए दुइटा नयाँ रहेछ यहाँ त, अलिअलि त बोल्दै होला। अघि खोइ पर्खिनु है, अलिअलि त बोले। यहाँभित्र मान्छे छ, बितेको मान्छे छ यहाँभित्र, हेर्ने हो। बोलाम बाहिर, बाहिर बोलाम।
2020 सालमा जन्मिएर अझै 75 सालमा भनेपछि जम्मा 55 वर्षमै। ऐसेलु के विधि पाकेको यार? अब कन्टेन्टको लागि भयो भने खाना त जानु परिहाल्यो, खासै मिठो त लाग्थेन होला। ए खासै खाना मन थिएन मलाई, आऊ है कान्छी ऐसेलु खानालाई हावा सरर, ठुलो ढुङ्गा डाँडैमा हावा सरर, ऐसेलु खाने आऊ है हरर छ यहाँको कुरो छ ऐसेलुको काँडो, ऐसेलुको काँडो होइन गीत पनि। यहाँको कुरो छ
भिडियोहरू फोटोहरू
गीत पनि मिलेको
रहेछ र मन मोर। ल ल ल ऐसेलु टाढा टाढा दिन लाग्यो त देखा मात्रै फेरि।
यो पो ठिक हुन्छ यार काफल भन्दा त।
गाइज ऐसेलुको काँडो, ऐसेलुको काँडाले कोर्यो, घर बारे रहेछ र मन मोर्यो। ओहो
राम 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 राम, के बोलेर मरेको यो?
भ्यू टावरमा आइसकेको छ गाइज हामी होइन। अब एकछिन हामी भ्यू टावर चढ्नतिर लाग्छौँ। बोक्नुपर्छ कुरो। ऐसेलुको काँडो, ऐसेलुको काँडो कोर्यो, घर बारे रहेछ र मन मोर्यो।
मन पर्यो मलाई त।
घर बारे मन पर्यो हो। व्यापक रमाइलो भइरहेको छ। सरहरू सबैजना हुनुहुन्छ। यतातिर हाम्रो Ganesh sir, hello Ganesh sir, view टावरमा हाम्रो हेड सर हुनुहुन्छ। Hello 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 hello. के हो कुन भन्थ्यो यार?
यो बाटो त त्यही गाउँसम्म मात्रै हो क्या।
हामी चाहिँ यहाँबाट भ्यू टावरबाट चाहिँ अवलोकन गर्न लागिरहेको छौँ टुटीपानीलाई। जुम गरेर हेरौँ होइन। शान्त, एकदम सुन्दर शान्त शालीन गाउँको रूपमा चिनिने तनहुँको एकमात्र प्रथम होमस्टे राख्न सफल प्रथम होमस्टे चाहिँ अरू कुनै ठाउँमा होमस्टेको अवधारणा थिएन तनहुँमा।
त्यो डाँडामा कोर्चे हो त, निर्मल कोर्चे होला।
फर्स्ट टाइम यहाँबाट चाहिँ तनहुँमा होमस्टे भित्रिएको भन्ने सुरुवात भएको थियो। निकै नै रमाइलो छ।
रामचन्द्र पौडेलको गाउँ यही हो ल।
अनि त्यो हाम्रो पौडेल बुढा कहिलेको त्यो मर्न नसकेको बुढाको घर चाहिँ त्यही,
राष्ट्रपतिको गाउँ त्यही हो, राष्ट्रपतिको गाउँ त्यही हो ल।
बुढाको घर चाहिँ त्यही।
रामचन्द्र पौडेल गाउँ
राष्ट्रपतिको गाउँ यही हो। राष्ट्रपतिको गाउँमा यत्तिको विकास छ भने चाहिँ अन्त विकास के भने घर
अनि घर चाहिँ कुन हो?
घर उ त्यो छ नि, त्यो एउटा ढोका भएको, एउटा ढोका भएको के
ढोका नि खुल्ले बुढो पौडेल बुढो उता गयो, ढोका खोलेर आएर गएछ यार।
यही झुरुपो परेको ठुलो घरतिर हो क्या। त्यो भाइ चाहिँ एउटा त त्यो पनि हो।
पौडेल बुढोको गाउँ है गाइज यो चाहिँ। यति बेला चाहिँ हामी बयपानी भन्ज्याङमा आइसकेको छौँ होइन। हामी उताबाट टुटेपानीबाट चाहिँ डाँडा डाँडै नै तेर्सिँदै तेर्सिँदै भानुतिरबाट बाह्र बयपानी भन्ज्याङमा आएको छौँ होइन। बयपानी भन्ज्याङ चाहिँ निकै नै रमणीय धाम बनिसकेको छ। अब भन्ज्याङको एउटा सानो छोटो मिठो सहर बनिसकेको छ यहाँ चाहिँ। र हामी यहाँ मन्दिरको दर्शन पनि गर्नुपर्ने हुन्छ। ल जय माता दी। अनि यहाँबाट माथितिर गयो भने चाहिँ विद्यानिकेतन माविस। कहाँ कहाँ हावा कुरा नगर। आफ्नै स्कुल बिदा भएर यता आयो अनि फेरि अर्को स्कुल जान्छ। बाजुसल्टी सकेको छौँ। ओप्ले पानी देवी थान त्यही पूजा आजा मेलाहरू मेला लाग्छ कि यो ठाउँमा चाहिँ कहिले हो? अझ नि यो ठाउँमा मेला लागेको भिडियोहरू देखेको थिएँ कि मैले। माघे सङ्क्रान्ति हो, राम्रो मेला लाग्छ कि? अझ नि मान्छेहरू पूजा जे मागे त्यो पुग्छ अरे नि त यहाँ त है।
हाम्रो पहिला त जक्सन आइपुग्यो त यार।
हो कि ससुराली? ऊ त्यो ठुलो घर हो, यो बिचको ठुलो घर हो। यो गाउँको नाम के हो? ए एकछिन पर्खिन्न, एकछिन पर्खिन्न। अहिले हामी चाहिँ आइसकेका छौँ राईपाली भन्ज्याङ होइन। हामी उता घलेको घरमा चाहिँ खाना, सन्तोष घलेजीको घरमा खाना खानको लागि भनेर राईपाली भन्ज्याङ आएको छौँ सुकेपानीबाट। अनि हामी राईपाली भन्ज्याङबाट एकछिनपछि उतातिर हामी काफल खान जान्छौँ घले गाउँतिर। कोही गलत ट्र्याक पो हिँडेछ कि अब। काफल खानाको रोडमा हेलो यति बेला चाहिँ हामी सन्तोष घलेजीको चाहिँ फार्ममा आएको छौँ। आज यहाँ होमस्टेमा चाहिँ अब कुखुरा खाने भनेर चाहिँ लोकल कुखुरा लिनको लागि छान्ने भन्नुभयो सरले चाहिँ, फेरि हामी आफैले छानेर टिप्न पर्ने रहेछ। नयाँ यहाँको सिस्टम चाहिँ आफैले छानेर रोजेर लिएर गएर ट्याक्क पारेर काट्नुपर्ने। अनि त्यो लाउन समात्नु त म अब छान्छु होइन, मेरो आँखामा परिराखेको छ। आइज न कान्छा। ल चल्छ होइन त? ठिक छ, ठिक छ। ल यो गयो होइन, घले सरको एउटा भाले घटाइदियो हामीले। ठिक छ, ठिक छ।
यो पिँधो रहेछ यतापट्टि।
बढाउँदैछु कि मैले दुईवटा रुम बनाइदिएँ हो।
यहाँ रुम थप्नु भयो।
यो बाटो भविष्य छ नि त अहिले।
जीवन सर मलाई लगाइदिनु है।
त्यो भन्दा तल त्यहाँ पनि यस्तोपट्टि अर्को बोर्ड छ, त्यहाँ नि काफल छ होला। त्यो तपाईँले भनेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ टन्नै पाएकै होला। त्यहाँ
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा,